पक्कै पनि एउटा साधारण यङ व्यक्तिलाई अथवा युवालाई यो वस्त्रमा, यो ड्रेसअपमा, यो निधारमा चन्दन लगाएर हिँड्दै गर्दाखेरि असहज महसुस हुन्छ होला। ठ्याक्कै त्यस्तै मलाई पनि त्यो जिन्स प्यान्ट, कोट प्यान्ट या अन्य यो बाहेकका अन्य वस्त्र लगाएर हिँड्दै गर्दा मलाई त्यो अवस्थामा चाहिँ अप्ठ्यारो महसुस हुन्छ। जसले भौतिक कुराहरूबाट आफ्नो जीवनलाई धेरै टाढा राख्छ। वास्तवमा सन्तहरू त ती हुन्, तर तपाईँले त गाडी चढ्नुहुन्छ, तर तपाईँले त चाहिँ नि भौतिक सुख सुविधा भोग पनि गरिरहनु भएको छ भने अब तपाईँलाई हामीले कुन रूपमा हेर्ने भनेर हजुरले क्वेसन सोध्नु भयो मलाई।
एक्ज्याक्टली। हजुर, पल्स पक्ष हजुर।
हामीलाई पनि मिठो खान पक्कै मन लाग्छ है, त्यो इन्द्रियले माग्छ, किनभने हामी इन्द्रियलाई जितेका कुनै सत्ययुगका महान सन्तहरू त होइनौँ। मैले केवल हिन्दू शास्त्रका वेद, उपनिषद या धर्मग्रन्थहरूलाई मात्र अध्ययन गरिनँ। मैले अहिले पनि हजुरले मेरो घरमा जानुभयो भने दुई चारवटा मेरोमा क्रिस्चियनिटीसँग सम्बन्धित पुस्तक होलान्, मुस्लिम धर्मसँग सम्बन्धित पुस्तक होलान्, बुद्धिस्ट धर्मसँग सम्बन्धित पुस्तकहरू होलान् या किराँत धर्मसँग सम्बन्धित अभिलेखहरू मसँग केही होलान्। जो क्रिस्चियन धर्ममा छैनन् अथवा जसले ईसा मसीहलाई मान्दैनन् तिनीहरूलाई खोजी खोजी घाँटी रेटेर मारिदिनु र यो काम सबैभन्दा पहिला मन्दिरका पुजारी वा धर्मगुरुहरूबाट सुरु गर्नु। त्यहाँ लेखिएको जस्ताको त्यस्तै शब्द मैले उच्चारण गरेँ। तपाईँ डराउनुहुन्छ भने त मेरो भन्नु केही छैन, तर तपाईँ तपाईँको फ्युचरको बारेमा जान्दै हुनुहुन्छ। यदि कुनै ज्योतिषीलाई तपाईँ कुण्डली हेराउँदै हुनुहुन्छ भने तपाईँ फ्युचरको बारेमा जान्दै हुनुहुन्छ। यदि म पुष्कर खतिवडा कुनै व्यक्तिको भविष्यवाणी गर्छु भने म 99% त्यो व्यक्तिको जीवनसँग मेल खाने भविष्यवाणी नै गर्छु। यदि कसैले म तेरी आमालाई छोडिदिन्छु, तँलाई छोडिदिन्छु अथवा जीवन दान दिन्छु, तर म तेरो घर कब्जा गर्छु भन्छ भने म मेरी आमाको लागि म मेरो घर छोड्न तयार छु। तर यदि कसैले म तेरी आमालाई मारिदिन्छु भन्छ भने कि म मर्न तयार हुन्छु कि त्यसलाई मार्न तयार हुन्छु। यो देश मेरो आमा हो र यो देशलाई कसैले बेच्छु, यो देशलाई कसैले मार्छु भन्छ भने, कुल्चन्छु भन्छ भने कि त्यसको खुट्टा काटिनुपर्छ कि मेरो गर्दन छिन्नुपर्छ। धर्मप्रति कट्टर छु, अधर्मप्रति निर्मम छु भन्न खोजेको त्यो हो। 2025 साल विश्व राजनीतिमा र विश्वको प्राकृतिक स्रोत र साधनहरूमा नसोचेको दुर्घटनाको योग हो। उस्तै परेको खण्डमा विश्वयुद्धको सुरुवात हुन्छ। म यो देशलाई माया गर्दै गर्दाखेरि म राजालाई माया गर्छु। आज हाँस्दाखेरि राजा सम्झिन्छु, रुँदाखेरि राजा सम्झिन्छु। यो देश राजाहरूले बनाए। आज राजा यो देशमा नहुँदा म नेपालबाट सीमा पार गरेर भारतको सिलिगुडी पुगेँ भने म नेपाली हुँ भन्न मलाई लाज लाग्ने अवस्था भयो।
के लिनुहुन्छ?
नै केही नलिउँ हजुर, म यस्तो ठाउँमा लिँदिनँ।
ए एउटा कुरा गुरु, यो यस्तो ठाउँहरू आउनुहुन्छ हजुर?
म जान्छु, नजाने होइन, तर केही खाने गरी भन्दा पनि अब कसैको साथमा छु भने कारणवश, बाध्यतावश र नचाहँदा नचाहँदै छिर्नुपर्ने हुन्छ, तर खानपिन चाहिँ चल्दैन हजुर।
तपाईँ गुरु हजुर पुरै सात्विक हुनुहुन्छ।
पूर्ण सात्विक।
सात्विक भनेको अब लसुन प्याज पनि हुँदैन कि के हुन्छ?
के लिन्न हजुर, लिँदिनँ,
लसुन प्याज पनि लिनुहुन्न? मलाई जहाँसम्म लाग्छ गुरु, यहाँको एज 3 दशकभन्दा अलिकति बढी भएको होला होइन जस्तो लाग्छ मलाई।
भा छैन।
भएको छैन?
28 वर्षको छु म अहिले।
ओ जिज, 28 वर्ष हुनुहुन्छ तपाईँ। गुरुलाई कहिले पनि हामी जस्तो 28 वर्ष भनेको it's quite young, एउटा हुन्छ नि एनर्जी होइन, फुल अफ हार्मोन भएको एउटा वयस्क युवा हो नि त। अलिकति पार्टी गरौँ, जिन्स प्यान्ट लगाउँ, कोट सोट लगाउँ, हिँडौँ साथीभाइहरूसँग, के छ तेरो हालखबर होइन, एउटा ऱ्यान्डम काइन्ड अफ त्यस्तो लागेन कहिले पनि हजुरलाई?
त्यो खालको सोच या त्यो खालको धारणा कहिलेकाहीँ पहिला पहिला आउने गर्थ्यो, नआउने होइन। तर अब पक्कै पनि एउटा साधारण यङ व्यक्तिलाई अथवा युवालाई यो वस्त्रमा, यो ड्रेसअपमा, यो निधारमा चन्दन लगाएर हिँड्दै गर्दाखेरि असहज महसुस हुन्छ होला। ठ्याक्कै त्यस्तै मलाई पनि त्यो जिन्स प्यान्ट, कोट प्यान्ट या अन्य यो बाहेकका अन्य वस्त्र लगाएर हिँड्दै गर्दा मलाई त्यो अवस्थामा चाहिँ अप्ठ्यारो महसुस हुन्छ। किनभने मैले जबदेखि आफूले आफूलाई जाने अथवा मेरो अस्तित्व यो धरतीमा छ भनेर मैले जुन दिन थाहा पाएँ त्यो दिनदेखि म लगभग यस्तै वस्त्रमा नै छु। नलगाउने होइन, कोही कोही बेला लगाउने गरेको छु, कोही कोही बेला लगाउने गरेको छु, तर प्रायतर 99% म यो वस्त्रभन्दा अर्को वस्त्रमा हुँदिनँ र मलाई यही नै सहज लाग्छ, यही नै राम्रो लाग्छ, यही नै प्यारो लाग्छ। त्यो हुँदा अब त्यो आफ्नो आफ्नो संस्कार अथवा आफ्नो आफ्नो एउटा भगवानले या प्रकृतिले दिएको then होला, जसलाई म यही नै मेरो हो भन्ने ठान्छु, त्यो भएर पनि गाह्रो चाहिँ हुँदैन। हजुर
त्यही त मलाई अब यो चाहिँ एउटा आफ्नो एउटा किसिमको, अब यहाँले त्यस्तै सोच्नुभयो। एउटा कुरा मलाई सोध्न, हामीले आध्यात्मिक कुरा गर्दा, धर्मको कुरा गर्दाखेरि चाहिँ अब यस्तो वस्त्र लगाइसकेपछि मेरो एउटा नितान्त हजुरलाई मलाई मन लाग्यो एउटा भनौँ न उत्सुकता, म यसलाई अलिकति शान्त गर्ने प्रयास गर्नु होला।
हजुर हजुर हजुर
हामीले हेर्दा, गुरुलाई हेर्दा तपाईँले जसरी चन्दन लगाइरहनु भएको छ, यो जुन वस्त्र धारण गरिरहनु भएको छ, सात्विक हुनुहुन्छ, प्राय यो मटेरियलिस्टिक कुराहरूबाट टाढा बस्ने होइन भन्ने किसिमको हामीले सोच्छौँ नि त।
हो हो
तर यहाँसँग जति पनि सुख सुविधाका कुराहरू त छन् नि, त्यसलाई त उपभोग गरिरहनु भएको छ नि, त्यो कुरालाई फेरि कसरी यसमा हामीले अब यो मिलाउन सकिन्छ त गुरु?
छन्, हो हो। अब यस्तो छ, हजुरले भन्न खोज्नु भएको सिधा हजुरको प्रश्न मै राखिदिन्छु, हजुरलाई गाह्रो भयो प्रश्न सोध्न। जसले सम्पूर्ण कुरालाई त्यागेको छ, जसले भौतिक कुराहरूबाट आफ्नो जीवनलाई धेरै टाढा राख्छ, वास्तवमा सन्तहरू त ती हुन्। तर तपाईँले त गाडी चढ्नुहुन्छ, तर तपाईँले त चाहिँ नि भौतिक सुख सुविधा भोग पनि गरिरहनु भएको छ भने अब तपाईँलाई हामीले कुन रूपमा हेर्ने भनेर हजुरले क्वेसन सोध्नु भयो मलाई, होइन?
एक्ज्याक्टली। हजुर हजुर हजुर।
यस्तो म भौतिकवादी बिल्कुलै हुँदै होइन है, म सनातनवादी हुँ। सनातनवादी भन्ने बित्तिकै प्रकृतिवादी वा अध्यात्मवादी भन्ने बुझिन्छ। तर मैले धुम्बाराईबाट तपाईँको यस स्टुडियोसम्म आइपुग्दै गर्दाखेरि ट्याक्सी चढेर आउँथेँ भने पनि त त्यति बेला मलाई पैसाकै आवश्यकता पर्थ्यो।
पर्थ्यो पक्कै पनि।
यी भनेको जीवन जिउनको लागि हामीलाई केवल आवश्यक वस्तु हुन् र हामीले केवल आवश्यकतालाई प्रयोगमा ल्याएका मात्रै हौँ। अन्यथा म हिजो पनि लोकल बसमा यात्रा गर्थेँ, आज पनि मलाई कोही कोही बेला अथवा प्राय गरेर मलाई काठमाडौँको भिडभाडमा गाडी निकाल्न गाह्रो लाग्छ, म पठाउ चढेर प्राय गरेर हिँड्ने गर्छु है, पैसै तिरेर हिँड्ने गर्छु। तर भौतिक कुरामा नचाहँदा नचाहँदै हामी पनि बाँधिएका चाहिँ छौँ, पक्का पनि छौँ। हो, हामी अन्यले जसरी माछा मासु खाँदैनौँ, होटल रेस्टुरेन्टमा गएर पार्टी गर्दैनौँ, होइन, तर हामीलाई पनि मिठो खान पक्कै मन लाग्छ है।
पर्छ, हजुर।
त्यो इन्द्रियले माग्छ, किनभने हामी इन्द्रियलाई जितेका कुनै सत्ययुगका महान सन्तहरू त होइनौँ है। सत्य कुरालाई यदि उजागर गर्ने हो भने, किनभने यहाँ झुटो बोलेर या भनौँ आफूले आफूलाई भगवान दर्शाउन खोजेर म त्यो भ्रम छर्ने काम पक्कै पनि गर्दिनँ। अब हामी मिठो कसरी खान्छौँ? हामीलाई मिठो खान मन लाग्छ। हामी घरमा भएका वस्तुहरूलाई आफै बनाएर हाम्रो चाहिँ सात्विक तरिकाले लसुन प्याज बिनाको या अन्य कुनै हामीले खान मिल्ने मसलाहरू लगाएर त्यो हिसाबले हामी खान्छौँ भने अब हिँड्ने कुरामा त हामीलाई यो आवश्यक छ, जुन हामीले केवल आवश्यकतालाई मात्रै परिपूर्ति गरेका हौँ, अन्यथा यसको कुनै पनि हाम्रो प्रयोजन अन्य छैन है। र यो एउटा मानव जीवनको लागि, यो भौतिक संसारमा आइसकेपछि मानव जीवनको लागि अत्यावश्यक कुरा पनि हो। र मैले दिनमा 10 ठाउँमा मैले घुम्नुपर्छ, 10 ठाउँमा घुम्दै गर्दाखेरि मैले लगभग पनि तपाईँको चाहिँ नि 500-700, 1000, 2000 रुपियाँ मैले गाडी भाडा तिर्नु पर्थ्यो होला। मैले यो आफ्नो साधन चढ्दै गर्दाखेरि मैले त्यो पैसाको बचत गरेको छु अथवा त्यो पैसा खर्च हुनबाट बचेको छ, होइन? र त्यो पैसाले मैले आफूले आफ्ना अगाडि वरिपरि रहेका अथवा आफूले आँखाले देख्न सक्ने अथवा मेरो नजरमा आएका जतिसक्दो असहाय पीडितहरूलाई सहयोग गर्ने गरेको छु, भोकाहरूलाई खाना खुवाउने गरेको छु र सकेसम्म नाङ्गाहरूलाई वस्त्र दिने गरेको छु, लगाइदिने गरेको छु। मलाई जहाँसम्म लाग्छ तपाईँ जीवन कसरी जिउनुहुन्छ भन्दा पनि तपाईँ जीवन के का लागि जिउनुहुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ।
पक्कै पनि। अब यहाँले आफूलाई जसरी परमात्मालाई ले नै हजुरलाई यसरी यो रूपमा अथवा यहाँलाई त्यो अनुसारले परमात्माप्रतिको मन, यहाँको मनमा परमात्मा बसिरहनु भएको छ।
हो, पक्का।
8-9 वर्षकै उमेरदेखि यहाँको घरमा एउटा अध्यात्मको एउटा किसिमको माहौल थियो होइन।
हो
यहाँका हजुरबुवाले नै एउटा यो आध्यात्मप्रतिको लगाव बढाउनु भयो, बाहिर गएर दीक्षा लिनुभयो होइन।
हो हो हो
हामीलाई सबैलाई थाहा छ निम करोली बाबासँगको यहाँको जुन एउटा सानिध्य छ अथवा उहाँले तपाईँलाई जसरी उत्प्रेरित गर्नुभएको छ त्यसको प्रतिफल अहिले यहाँनिर छ।
हो
तर एउटा कुरा क्या गुरु, सबै कुरा हुँदा हुँदै पनि हामी जहिले पनि यहाँले अघि नै भनेको क्वेसनलाई फेरि म भन्छु, आन्सर जुन गर्नुभएको थियो, हामीले आफ्नो हिसाबले जीवनयापन गर्नुपर्छ।
हो,
मलाई यो ज्याकेट म कम्फर्टेबल छु, म जिन्स प्यान्टमा कम्फर्टेबल छु, एट म आज बिहान हनुमान चालिसा पढेर आएको मान्छे हो नि त होइन।
ओके,
सो त्यो मेरो आफ्नो जीवनशैली हो, मैले आफूले त्यसलाई भोग्नुपर्छ।
हो
तर यहाँनिर के देखिन्छ भने अहिले पछिल्ला केही समयहरूमा सामाजिक सञ्जालहरूमा एउटा पर्टिकुलर धर्मप्रतिको रुझान बढाउने किसिमका कुराहरू, जबकि हामी धर्मनिरपेक्ष राष्ट्रमा बसिरहेको छौँ, यसै सार सेकुलर कन्ट्री जहाँ सबै धर्मलाई हामीले त्यतिकै सम्मान गर्नुपर्ने हुन्छ, वसुधैव कुटुम्बकम होइन।
हो
चाहे मलाई एउटा हामीले भने सबका मालिक एक एक भन्ने एउटा कुरा छ नि त होइन।
हो हो,
त्यहाँनिर क्रिस्चियन जिसस क्राइस्ट हुनु होला, परमात्मा एकै हुन्।
अथवा परमात्मा एकै हुन्।
यो सबै कुराहरू चाहिँ किन फरक हुन्छ? हामी किन हामीलाई त्यही नै चाहियो, हिन्दुत्व नै चाहियो हामीलाई किन गुरु?
हुन त मेरो छोरा अथवा मेरो छोरी चोर नै छन्, फटा नै छन्, डाका नै छन् अथवा गुन्डा नै छन् भने पनि मलाई मेरै सन्तान प्यारो लाग्छ, अर्काको सन्तान प्यारो लाग्दैन। तर अध्ययन गर्ने क्रममा मैले केवल हिन्दू शास्त्रका वेद, उपनिषद या धर्मग्रन्थहरूलाई मात्र अध्ययन गरिनँ। मैले अहिले पनि हजुरले मेरो घरमा जानुभयो भने दुई चारवटा मेरोमा क्रिस्चियनिटीसँग सम्बन्धित पुस्तक होलान्, मुस्लिम धर्मसँग सम्बन्धित पुस्तक होलान्, बुद्धिस्ट धर्मसँग सम्बन्धित पुस्तकहरू होलान् या किराँत धर्मसँग सम्बन्धित अभिलेखहरू मसँग केही होलान्। म दिनमा कमसेकम पनि धेरै नसके पनि दिनमा 2-3 घन्टा अहिले पनि स्वाध्यायन गर्छु, पक्का गर्छु।
हजुर।
अब अरूको नजरिया या अरूको नजरमा के छ भन्ने कुरा त म त्यो भन्न सक्दिनँ, किनभने जैसी दृष्टि वैसी सृष्टि। मान्छेको आफ्नो जस्तो दृष्टि छ उसले सृष्टिलाई त्यस्तै नै देख्छ। तर शास्त्रलाई बुझ्दै गर्दा, पढ्दै गर्दा र त्यसलाई महसुस गर्दै गर्दाखेरि निष्पक्ष भएर भन्ने हो भने तपाईँले भन्नुभयो धर्म धेरै छन् तर परमात्मा एकै छन्। हामीले धर्मलाई त बुझ्ने कोसिस गऱ्यौँ तर कहिल्यै पनि परमात्मालाई बुझ्ने कोसिस गरेनौँ। ती एक परमात्मा को हुन्? र प्रश्न सधैँभरि जहीँको तहीँ रहिरह्यो कि धर्म धेरै छन् तर परमात्मा एकै हुँदा हुँदै पनि धर्म किन धेरै छन् है? धर्म यस कारणले धेरै छन् किन धर्म भनेको धारण गर्ने कुरा हो। तपाईँले एउटा यो ज्याकेट लगाउनु भएको छ, स्वेटर लगाउनु भएको छ, प्यान्ट लगाउनु भएको छ, यसको पनि धर्म छ कि यसले तपाईँको लाज ढाकिदियोस्, तपाईँलाई न्यानो प्रदान गरिदियोस्। जुन दिन यसले आफ्नो धर्म छाडिदिन्छ तपाईँ वस्त्र लगाएर पनि नाङ्गो हुनुहुन्छ, यसले तपाईँको चिसो, तपाईँको शरीरमा पर्ने त्यो जाडो या ठन्डीलाई रोक्न सक्दैन। त्यस्तै पानीलाई तपाईँ यो अहिले पिउँदै गरेको पानीलाई वाटर भन्नुहोस्, जल भन्नुहोस्, तृण भन्नुहोस् या अन्य कुनै भाषामा जेसुकै भन्नुहोस्, पानी त पानी नै हो नि।
पानी नै हो।
यसरी नै बुझिदिउँ न। हामी वसुधैव कुटुम्बकमको कुरा गर्छौँ, हाम्रा लागि सबै नै आफ्नै हुन्। किनभने हाम्रो शास्त्रले के सिकायो हामीलाई भने हाम्रो शरीरमा जुन आत्मा छ त्यो आत्माको स्रोत एकै हो र त्यसको एउटै मात्र मालिक हो जसलाई हामी परमात्मा भन्छौँ। र त्यो आत्मा यदि तपाईँमा छ भने तपाईँको र मेरो शरीरको सम्बन्ध त के छ र, होइन? अहिले म तपाईँलाई चिन्छु, तपाईँले मलाई चिन्नुहुन्छ, तपाईँ नरहिसकेपछि तपाईँकै परिवारले मलाई नचिन्लान् वा मेरै परिवारले हजुरलाई नचिन्लान्। तर कुरा कति हो भने हाम्रो सम्बन्ध यो शरीरभित्रको एउटा त्यो जीवसँग छ, त्यो परमात्माको मित्रसँग छ, आत्मासँग छ, जसले हामीलाई सधैँभरि मानव भएर जोडिएर र मानवताका साथमा जिउन सिकाउँछ। र सबैभन्दा ठुलो धर्म भनेको मानवताको धर्म हो। तपाईँ दुईटा कुरा कलेक्सन गरिदिनुहोस् आज, जसले यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँ लगायत म सबैले। तपाईँलाई यदि कुनै धर्मले संसारमा शान्ति फैल्याउनु भनेर सिकाउँछ भने, संसारमा यदि तपाईँलाई कुनै धर्मले हामी सबै एक हौँ प्राणीहरूको बाँच्ने अधिकार छ, कसैले कसैको हत्या गर्नु हुँदैन, सबैमा मित्रभाव प्रेमभाव सधैँभरि सङ्गाली राख्नुपर्छ र प्रेम भावले नै जीवन व्यतीत गर्नुपर्छ। कसैले कसैलाई दुःख दिनु हुँदैन, चोट पुर्याउनु हुँदैन भनेर यदि कुनै धर्मले हामीलाई त्यो ज्ञान दिन्छ भने त्यो धर्मभन्दा महान धर्म अर्को कुनै हुन सक्दैन। मैले भर्खरै म अस्ति 16 दिन आफ्नै केही साधारण केसको कारणले हिरासतमा बस्दाखेरि त्यहाँ मेरो एकजना क्रिस्चियन सानो भाइसँग मेरो भेट भएको थियो। भाइ क्रिस्चियन थियो, उसले माता परमेश्वर मान्दो रहेछ। हामीले सुनेका थियौँ पिता परमेश्वर भन्ने त, तर अहिले बजारमा नयाँ भगवान माता परमेश्वर आउनु भएको रहेछ, जो चाहिँ कोरियनहरूले एउटा बुक लेखेका रहेछन्, जो कोरियन र नेपालीमा अनुवाद गरिएको छ। त्यो पुस्तकमा मैले लेखिएका कुराहरू ती भाइसँग, उसले हिरासतमा बस्दा पढिरहेको थियो, मैले पनि राम्रै अध्ययन गरेँ र पछि मैले त्यो पुस्तक मागेर ल्याएँ घरमा। त्यो पुस्तकमा के लेखिएको थियो, किताब पुस्तक खोल्ने बित्तिकै दोस्रो पाना पल्टाउने बित्तिकै भने जो क्रिस्चियन धर्ममा छैनन् अथवा जसले ईसा मसीहलाई मान्दैनन् तिनीहरूलाई खोजी खोजी घाँटी रेटेर मारिदिनु र यो काम सबैभन्दा पहिला मन्दिरका पुजारी वा धर्मगुरुहरूबाट सुरु गर्नु। त्यहाँ लेखिएको जस्ताको त्यस्तै शब्द मैले उच्चारण गरेँ। त्यसलाई एक ठाउँमा राख्नुहोस्। अब मेरो गीतालाई राख्नुहोस्, मेरो शास्त्रलाई राख्नुहोस्। मेरो शास्त्रले भन्छ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्।
सर्वे सन्तु निरामयाः, पश्यन्तु।
मेरो धर्मले भन्छ कसैलाई दुःखसम्म पनि नहोस्, चोट पनि नलागोस्, कोही रोगी नहुन्, कोही पीडित नहुन्, कोही दुखी नहुन्। अनि हामी भन्छौँ सर्वधर्म समभाव, सबै धर्ममा समभाव राख, बराबरीको भावनाले सबैलाई हेर। किनभने हामी त भन्छौँ नि त कि तपाईँभित्र भएको आत्मा र मभित्र भएको आत्माको रूप एकै हो, स्वरूप एकै हो, त्यसको उद्गम स्थल एकै हो र त्यसको अन्तिम स्थल पनि एकै हो भने तपाईँ र ममा के फरक छ? विश्वेश्वर प्रसाद कोइरालाले भन्नुभयो भेद दृष्टि अज्ञान दृष्टि हो। हामी भेद दृष्टिले हेऱ्यौँ जसले हामीलाई अज्ञानतामा पारिदियो र संसारमा मैले ममाथि पनि भेद देख्न थालेँ। वास्तवमा भन्ने हो भने संसारमा भेद चिज कुनै पनि छैन र तपाईँले भन्दै गर्दा धर्म जतिसुकै हुन्, परमात्मा एकै हुन्। र यदि शास्त्रलाई गहिरो रूपमा अध्ययन गर्दै जाने हो भने हामी त्यसलाई शिव तत्त्व भन्छौँ, हामी त्यसलाई कृष्ण तत्त्व भन्छौँ, हामी त्यसलाई राम तत्त्व भन्छौँ, हामी त्यसलाई विष्णु तत्त्व भन्छौँ, या तपाईँ देवी तत्त्व भन्नुहोस्, कुनै पनि तत्त्व भन्नुहोस्, तर तपाईँ हिन्दू धर्मका जति पनि देवी देवताहरूको लागि तपाईँले बुझ्नु भएको छ, जान्नुभएको छ, त्योभन्दा माथि अरू कुनै पनि चिजलाई तत्त्व भनिँदैन।
ओके, अब एउटा कुरा के, यो अब जुन जुन विद्यामा यहाँ पारङ्गत हुनुहुन्छ, जुन जुन कुराले यहाँले सिक्नु भएको छ, अध्ययन गर्नुभएको छ, अझ भनौँ ज्योतिष यो पनि एउटा विज्ञान नै हो भनेर भन्छन् होइन।
हो,
तर एक थरीको कुरा के छ भने नि, तपाईँहरूले चाहिँ डर देखाएर मानवलाई चाहिँ डर देखाएर त्यसप्रतिको त्यो सेन्टिमेन्टबाट तपाईँहरू खेल्नुहुन्छ भनेर भन्छ।
तपाईँ डराउनुहुन्छ भने त मेरो भन्नु केही छैन, तर तपाईँ तपाईँको फ्युचरको बारेमा जान्दै हुनुहुन्छ। यदि कुनै ज्योतिषीलाई तपाईँ कुण्डली हेराउँदै हुनुहुन्छ भने तपाईँ फ्युचरको बारेमा जान्दै हुनुहुन्छ, मेरो फ्युचर कस्तो छ। अब त्यहाँ ज्योतिषीको धर्म डर देखाउनु या तपाईँलाई खुसी बनाउनुमा हुँदैन। जे ज्योतिषीले आफ्नो विज्ञानद्वारा, तपाईँकै शब्द सापट्टि लिँदै आफ्नो विज्ञानद्वारा ज्योतिषीले जे देख्छन् त्यो बताइदिने हो। तपाईँ कुनै ठुलो रोगले ग्रसित भएर मर्नुहुन्छ भने मैले के भन्दिनँ तपाईँलाई, तपाईँ मर्नुहुन्छ नै भन्छु मैले। अब त्यसमा तपाईँ डराउनुहुन्छ भने त्यो तपाईँको कुरा हो, तपाईँ विश्वास गर्नुहुन्न भने पनि त्यो तपाईँको कुरा हो, तर मेरो धर्म त त्यही हो नि, जे मैले देख्छु र जे मैले अध्ययन गरेको छु र जे ज्योतिषले बताउँछ, शास्त्रले बताउँछ, मैले त्यही नै बताउने। र अन्तरालमा तपाईँले भने जस्तो मेरो जीवनमा पनि धेरै पटक भएको छ। जस्तै म सबैभन्दा पहिला काठमाडौँ आउने बित्तिकै सीतापाइलामा बस्थेँ। सीतापाइलामा त्यहीँ वरतिर परतिरका एक दुईजना सुरु सुरुमा आउँदा एक दुईजनाले आएर मलाई चिना देखाउनु भएको थियो। त्यो मध्येमा मैले एकजनालाई भनेको थिएँ कि तपाईँको बुबा अबको 4 वर्षमा टोयलेटभित्र चिप्लिएर तपाईँको बुबाको मृत्यु हुन्छ या टोयलेटभित्र नै तपाईँको बुबाको मृत्यु हुन्छ 4 वर्षभित्रमा। त्यसपछि उहाँहरू मेरो अगाडि अनुहार देखाउन पनि आउनु भएन, डराउनु भयो, रिसाउनु भयो, त्यो उहाँहरूको कुरा। तर 4 वर्षपछि अस्ति नै मलाई भेट्न आउनुभयो, खोज्दै खोज्दै आउनुभयो उहाँहरू, र उहाँले भन्नुभयो टोयलेटमै चिप्लिएर मेरो बुवाको मृत्यु भयो। यस्ता अनेकन उदाहरणहरू छन्।
त्यो उदाहरण त भयो, तर त्यसको रेमेडिजहरू पनि होला नि। त्यो
रेमेडिज छ।
जस्तै
जस्तै त्यो टोयलेटबाट चिप्लिएर जुन तपाईँले दिनुभयो, भविष्यवाणी गर्नुभयो, अब एउटा यो गर्दाखेरि चाहिँ त्यो नहुन सक्ने सम्भावना छ, त्यो हुन्छ कि हुँदैन?
हामी मृत्युलाई जित्न सक्दैनौँ है,
अच्छा, यस, शाश्वत सत्य भनेको मृत्यु।
शाश्वत सत्य हो।
हजुर।
तपाईँ ज्योतिष भनेको पहिला के हो ज्योतिष भन्ने बुझ्नु पर्यो। तपाईँको प्रश्नको जवाफ बुझ्नलाई ज्योतिष के हो भन्ने कुरा बुझ्नु पर्यो। तपाईँ यहाँबाट कलङ्की जान लाग्नुभयो, तर लाग्नुभयो कोटेश्वरतिर, तपाईँ उल्टो बाटो पक्रिनु भयो। कि तपाईँले धेरै घुम्नु पर्यो अब, कि चाहिँ नि बाटो परिवर्तन गर्नु पर्यो। तपाईँलाई लोकेसन थाहा छैन। जसरी म यहाँ आउँदै गर्दा लोकेसन झुक्किएर तपाईँलाई फोन गरेँ, सोधेँ, म तल पुगेर फेरि फर्किएर आएँ। त्यसै गरी ज्योतिषले पनि तपाईँलाई तपाईँको गन्तव्यसम्म पुग्दै गर्दाका बीचका अप्ठ्यारा र सहज परिस्थितिहरूको सजिलै भविष्यवाणी वा वर्णन गरिदिन सक्छ। र तपाईँलाई ज्योतिषले यतिसम्म भन्न सक्छ, तपाईँ गलत बाटो जाँदै हुनुहुन्छ, तपाईँ फर्किएर सिधै जानुहोस्, माइतीघर मण्डला आउँछ, माइतीघर मण्डला आइसकेपछि त्यहाँबाट घुम्दै घुम्दै यताबाट यता यता जानुहोस्, यताबाट यता जानुहोस्, तपाईँ कालीमाटी पुग्नुहुन्छ, कालीमाटीबाट सिधै जानुहोस्, अलिक पर पुगेपछि त्यहाँबाट यसो लोकेसन त्यहाँनिर सोध्दै जानु होला, बुझ्दै जानु होला, यता लागिसकेपछि तपाईँको कलङ्की चोक आउँछ। ज्योतिषले तपाईँलाई त्यो बाटो देखाइदिने काम गर्यो। र यो बाटो खतरा छ, यो बाटो ब्लक छ, यो बाटोमा खाल्डो छ, यो बाटो जनावरले युक्त छ, यो बाटो खतरा छ, त्यो बाटो तपाईँलाई नजानुस् भनेर ज्योतिषले बताइदिन सक्छ। र यो कुरा जोगाउने कुरामा ध्रुव सत्य अकाट्य कुरा हो। म त भन्छु ज्योतिषै नदेखाउनुहोस्। म आफू ज्योतिषी हुँ, तर म भन्छु ज्योतिष नदेखाउनुहोस्। किन नदेखाउनुहोस् भने मैले पहिला पनि यही शब्द तपाईँलाई भनेको थिएँ, कतिको स्मरणमा छ, लाइफ भनेको सरप्राइज हो हजुर। तपाईँको भविष्यमा जे हुनेवाला छ त्यो भएरै छोड्छ, त्यसलाई तपाईँले परिवर्तन गर्न सक्नुहुन्न, न संसारको कुनै शक्तिले परिवर्तन गर्न सक्छ। किनभने तपाईँले आमाको गर्भमा जब भ्रूण बनेर तपाईँ प्रवेश गर्नुभयो, त्यति बेलै तपाईँका जीवनका पल पलको भविष्य त्यो परमात्माले उसको खातामा लेखिसकेको छ।
तर गुरु यसमा नि एउटा कुरा के छ भनेपछि जस्तै अब अहिले सामाजिक सञ्जालभरि नै यही छ होइन, अब 2025 मा छौँ हामी, अब यो चाहिँ 9 नम्बर हो, मार्चको हो, अनि एउटा ज्योतिषीले एउटा राशिको बारेमा राम्रो भन्छन्, त्यही राशिको बारेमा अर्कोले फेरि नराम्रो भनेर आउँछन्, यो कन्फ्युजन चाहिँ कसरी भयो कि यो चाहिँ?
एउटा हाम्रो संस्कृतमा श्लोक छ, अर्धविद्या भयङ्करी। म के अनुरोध गर्न चाहन्छु भने सबैले ज्ञान लिनुभएकै छ, सबैको हेर्ने विधि विधान, कसैले अङ्क गणितीय ज्योतिष प्रयोग गर्नुहोला, कसैले फलित प्रयोग गर्नुहोला, कसैले चाहिँ नि अन्य कुनै विधि प्रयोग गर्नुहोला, कसैले हस्तरेखा, कसैले फेस रिडिङ या कसैले सुप्रिम एनर्जीबाट, कुनै पनि माध्यमबाट कसैले कसैको भविष्यवाणी गर्ला वा राशिफलको विषयमा वर्णन गर्ला। तर कुरा के हो भने हामीसँग जम्मा 10वटा अङ्क छन्, 0 देखि 9 सम्म हैन, 0 1 2 गरेर जाने भने 10वटा अङ्क हामीसँग छन्। यदि मैले कुनै पनि एउटा अङ्कको विषय, अङ्कलाई हेरेर सम्पूर्ण 10वटा अङ्कको भविष्यवाणी गर्दैछु भने म फेल हुन्छु। किनभने 2025 जोडेर उहाँहरूले 2 2 4 र प्लस 5 जोडेर उहाँले 9 अङ्क निकाल्नुभयो। तर त्यो 2025 मा जनवरी 1 पनि आउँछ, फेब्रुअरी 2 पनि आउँछ, हैन, मार्च 3 पनि, जनवरी फेब्रुअरी मार्च 3 पनि आउँछ, अप्रिल 4 पनि आउँछ, मे 5 पनि आउँछ, अथवा 12वटा महिना अरू 12 अङ्क पनि त छन् नि, ती अङ्क चाहिँ केही होइन नि त। हो, म त्यही भएर भन्छु, ज्योतिष वास्तवमा यदि एउटा असल ज्योतिषले चाह्यो र असल ज्योतिषले कुनै पनि मान्छेको भविष्यलाई सुधार्न चाह्यो भने उसलाई सही बाटो दिएर सही गन्तव्यमा अथवा जीवनमा सफल बनाउन सबैभन्दा ठुलो भूमिका एउटा ज्योतिषले खेल्न सक्छ। तर एउटा सानो उदाहरण दिन्छु, आजभन्दा लगभग 1 वर्ष अगाडि होला, मेरोमा दुईजना आमा छोरी आउनुभयो चिना हेराउनलाई। भिडभाड थियो, लगभग 4 घन्टाको कुराइपछि उहाँहरूको पालो आयो। उहाँहरूले मलाई चिना देखाउनु भयो। मैले कुण्डली हेरेँ। कुण्डली हेर्दै गर्दा मैले उहाँहरूलाई दुईवटा कुरा भनेँ। कुण्डलीमा उल्का नाम गरेको एउटा अशुभ दोष दशा चलिराखेको छ, तर म बिन्ती गर्छु तपाईँ उल्काको शान्ति नगरिदिनु होला। यदि उल्काको शान्ति गरिदिनु भयो भने तपाईँको घरमा घटना घट्छ। हरेक नराम्रोको उपचारै गर्नुपर्छ भन्ने छैन, कतिपय नराम्रोहरूले जीवनमा राम्रो पनि गरिराखेका हुन्छन्, नेगेटिभ कुराहरूले जीवनमा पोजिटिभ बेनिफिट्स पनि दिइराखेको हुन्छ। उहाँले मलाई त्यति भनिसक्ने बित्तिकै रुँदै के भन्नुभयो भने, गुरु म ढिलो गरेछु तपाईँकामा आउन। म केही दिन अगाडि एकजना ज्योतिषिकामा चिना हेराउन गएँ। उहाँले मलाई भन्नुभयो उल्काको दशा छ, शान्ति गर्नु। मेरो श्रीमान ठेकेदार काम गर्नुहुन्छ, ठेकापट्टाको काम गर्नुहुन्छ। मेरो छोरो बुवाकै काममा सघाउँछ बिजनेसमा। हाम्रो राम्रो करोडौँको प्रपर्टी हामीले ठेकापट्टाको काम गरेर काठमाडौँमा जोडेका छौँ। तर यस्तो भइदियो कि जब मैले घरमा ग्रहको शान्ति लगाएँ, ग्रहको शान्ति लगाएको भोलिपल्ट, शान्ति गरेको भोलिपल्ट मेरो श्रीमान घर छोडेर हिँड्नुभयो, हराउनु भयो। आजसम्म कहाँ हुनुहुन्छ थाहा छैन। मेरो सज्जन छोरो बौलायो। र म के रिक्वेस्ट गर्छु भने, अझ कोही कोही त आउनुहुन्छ, फलाना गुरुजीले मलाई एउटा औँठी लगाइदिनु भयो जुन साधारण 500 रुपियाँ पर्ने स्टोनको मूल्य 25,000 तिरेर उहाँहरूले ढुङ्गा लगाउनु भयो, स्टोन लगाउनु भयो 500 पर्ने मूल्यको। त्यो स्टोन लगाइसके पछाडि काठमाडौँमा दुईवटा घर भएको मान्छे म जिरोमा आएँ, त्यो पनि एक वर्षभित्रमा भनेर आउनुभयो, ममा सडकमा आएँ भनेर। हो, कलेक्सन गर्नुपर्छ। म यो चाहन्न कि मेरोमा चिना हेराइदिन मान्छे आउनु, किनभने म चाहन्छु कि मान्छे कर्मशील बनुन्, कर्ममा विश्वास गरून्। म भिडलाई कहिले पनि विश्वास गर्दिनँ, किनभने आज मलाई भगवान भनेर आउने भिड भोलि मलाई राक्षस भन्दै फर्किएर जान्छ। त्यो भएर I'm sorry, म त्यो कुरामा क्षमा चाहन्छु, तर म विश्वास गर्दिनँ। म आफ्नो कर्ममा विश्वास गर्छु। म कर्मशील भाग्यवादी मान्छे हुँ र मलाई थाहा छ मैले मेरो सोचको रेडिएसन, मेरो तीव्र इच्छाको रेडिएसन यो प्रकृतिलाई त्यो बनाउनको लागि मजबुर गराउँछ कि जो मैले चाहेको छु। त्यो भएर तपाईँको सोच, तपाईँको कर्म, तपाईँको इच्छा शक्ति यदि साँच्चीकै सही छ र तपाईँले त्यो पाउँदै गइसके पछाडि तपाईँले सोचे अनुसारको जीवनमा लागू गर्दै जानुभयो भने तपाईँलाई यो प्रकृतिले त्यो सबै चिजहरू दिन्छ जुन चिज तपाईँले जीवनमा सोच्नु भएको पनि छैन, परिकल्पना पनि गर्नुभएको छैन। र तपाईँले भनेको कुरामा ठ्याक्कै भन्नुपर्दाखेरि यो ज्ञानको अभाव हो, अरू केही पनि होइन।
ओके, आफ्नो आफ्नो हिसाबले सबले दोकान चाहिँ चलाइरहनु भएको छ।
हो। अब अहिलेकै कुरामा त्यो पनि नभनौँ है, अब उहाँहरूको छ राम्रो छ, राम्रो होस् होइन, तर म कसैको विरोध गर्दिनँ वा कसैलाई नराम्रो भन्दिनँ। कतिको नजरमा म पनि नराम्रो हुन सक्छु, कतिलाई मैले प्रेडिक्ट गरेका कुराहरू चित्त नबुझेको पनि हुनसक्छ, किनभने 100% चित्त बुझाउन त मैले पनि नसकौँला होइन। तर कुरा कति हो भनेदेखि म चाहन्थेँ जीवनमा जहिले पनि मेरो नाम होस्, कीर्ति होस्।
तपाईँ राजनीतिक दलहरूप्रतिको विमति किन छ तपाईँलाई? किन एउटा अर्कै किसिमको रिजर्भेसन छ तपाईँको? तपाईँ चाहिँ देखिरहेको हुन्छु मैले, तपाईँले बोल्दा कुराकानी गर्दाखेरि त्यत्रो कटुता त्यो किन उहाँहरूप्रति?
म मेरी आमालाई माया गर्छु, सबैले गर्नुपर्छ। यदि कसैले म तेरी आमालाई छोडिदिन्छु, तँलाई छोडिदिन्छु अथवा जीवन दान दिन्छु, तर म तेरो घर कब्जा गर्छु भन्छ भने म मेरी आमाको लागि म मेरो घर छोड्न तयार छु। तर यदि कसैले म तेरी आमालाई मारिदिन्छु भन्छ भने कि म मर्न तयार हुन्छु कि त्यसलाई मार्न तयार हुन्छु। स्पष्ट, यो देश मेरो आमा हो र यो देशलाई कसैले बेच्छु, यो देशलाई कसैले मार्छु भन्छ भने, कुल्चन्छु भन्छ भने कि त्यसको खुट्टा काटिनुपर्छ कि मेरो गर्दन छिन्नुपर्छ। किनभने महादेवले सतीदेवीलाई दक्ष प्रजापतिको भवनमा जाँदै गर्दाखेरि भन्नुभएको थियो, सती, आफ्नोको अपमान र नजिकका मान्छेको धोका जीवनमा सबैभन्दा कठिन हुन्छ। अरूले हानेको बन्दुकको गोलीको घाउ त निको भए सँगसँगै बिर्सिएर जाला, तर आफ्नाले गरेको व्यवहार र आफ्नाले लगाएको वचनको घाउ कहिले पनि निको हुँदैन।
भनेको पोलिटिकल जति पनि राजनीतिक समूह पार्टीहरू छन् उनीहरूले यसरी गरिरहेछन्।
म आउँदैछु। र सतीदेवी जानुभयो, दक्ष प्रजापतिले महादेवको अपमान गरे र सतीदेवीले के भन्नुभयो भने, यदि कसैले मेरो श्रीमानको, मेरा मातापिता सही छन् भने मेरा मातापिताको यदि कसैले अपमान गर्छ भने कि त्यसलाई मारिदिनु कि आफै मर्नु, त्यस्तो शरीर लिएर बाँच्नु धिक्कार हुन्छ। र सतीदेवीले देहत्याग गर्नुभयो। हामी यति बेला यो देशका सती बनेका छौँ कि हामी आफूले आफूलाई ती आचार्यले जसरी म पेट्रोल खन्याएर आगो लगाउनु पर्ने अवस्थामा छौँ कि लगाइदिनु पर्ने अवस्थामा छौँ।
यदि दुईटा गद्दार यो मर्दाखेरि लाखौँले शान्ति पाउँछन् भने त्यो दुईजना गद्दार मर्नु त्यो धर्म हो, त्यसलाई धर्मयुद्ध भनिन्छ। त्यसैको लागि महाभारत भएको थियो।
धर्मगुरुले यो शब्द बोल्न जायज हुन्छ गुरु?
गुरु भनिहाल्नुभयो। गुरुको शब्दको अर्थ गुकारस चान्दकारो हि रुकारस तेज उच्यते। अज्ञान र पाप रूपी अन्धकारलाई जसले हटाउन सक्छ र ज्ञान र शान्ति रूपी अग्नि जसले जलाउन सक्छ त्यो नै गुरु हो। त्यही भएर परशुरामले पटक पटक दुष्ट शासकहरूको अन्त्य गर्नुभयो। मेरा श्रीकृष्णले केवल एउटा हातमा बाँसुरी मात्र बोकेका छैनन्, अर्को हातमा सुदर्शन चक्र पनि बोकेका छन्, त्यो अधर्मीहरूको विनाश गर्नलाई। मेरो महादेवले केवल खप्पर एउटा हातमा बोकेका छैनन्, एउटा हातमा त्रिशूल पनि बोकेका छन्, त्यो अधर्मीहरूको नाश गर्नको लागि हो। मैले आमा मानेर पुज्ने मेरी देवीले, माता भवानीले 9वटा भुजामा, लगभग 5वटा भुजामा त हतियार खड्ग उठाउनु भएको छ, केवल कमलको फुल मात्र हातमा छैन। मेरो भगवान विष्णु जसलाई हामी सात्विक देवताको रूपमा हेर्छौँ, उहाँले केवल शङ्ख चक्र मात्र उठाउनु भएको छैन, उहाँले सुदर्शन चक्र पनि उठाउनु भएको छ र त्यो शङ्ख त्यति बेला पनि बज्छ जति बेला युद्धको उद्घोष हुन्छ। तर त्यही गुरु हो, त्यही हिन्दू हो जसले दुष्टहरूको विनाश गर्नको लागि कालखण्डमा कृष्णको अवतार धारण गर्न सक्छ।
वाह, यहाँले नि यहाँ एकदम अध्ययनशील मान्छे हो, मलाई थाहा छ। यहाँले हाम्रो छिमेकी मुलुक भारतमा त्यहाँका गुरुहरू चन्द्र स्वामी होइन, एकदमै ठुलो राजनीतिक एउटा औरा भएको मान्छे जहाँ सारा पोलिटिसियनहरू भेट्न जान्थे उहाँहरूलाई।
हो,
त्यसपछि बाबा राम रहिमका कुराहरू आए, त्यसपछि अरू बाबाहरू सबै आए नि। त्यो चाहिँ अब उनीहरूले पनि त एउटा किसिमको शान शौकत, उनीहरूको एउटा रुतबा होइन, त्यो ओज त थियो नि, त त्यो फेरि फेडेड भएर अहिले कोही कोही जेलमा छन्, कोही कहाँ छन् होइन, कोही निर्वासनमा छन्। यो चाहिँ कसरी हुन्छ गुरु यो?
कर्म त्यसैलाई त कर्म भनिन्छ। म तपाईँलाई बिना कारण दुःख दिँदैछु, मेरोमा कुण्डली, तपाईँले अघि भन्नुभएको शब्दलाई प्रयोग गर्छु, मेरोमा कुण्डली हेराउन आउने मान्छेलाई डर र त्रास देखाएर मैले भ्रमको खेती गरिराखेको छु भने मेरो पनि ठाउँ त्यही हो, ढुक्क हुनुहोस्, मेरो पनि ठाउँ त्यही हो।
भनेपछि कर्मको कुरा हामीले पहिला स्वर्ग नर्क भनेर अब अहिले छैन यी यो सबै कुराहरू।
अत्र हि नरक स्वर्ग इति मात प्रचक्षते। कपिलदेवजी महाराजले आमा देवहूतिलाई श्रीमद् भागवतमा भन्नुभयो, आमा नरक स्वर्ग यहीँ छ। म एउटा कुरा तपाईँले खोदलिहाल्नुभयो, हामी आत्माको उद्धारको कुरा गर्छौँ। न जायते म्रियते वा कदाचिन नायम भूत्वा भविता वा न भूया, नैनम छिन्दन्ति शास्त्राणि नैनम दहति पावक न चैनम क्लेदयन्ति आपो न शोषयति मारुत। आत्मा के हो? नैनम छिन्दन्ति शास्त्राणि, जसलाई कुनै अस्त्र शस्त्रले काट्न सक्दैन, जसलाई माटोले गलाउन सक्दैन, आगोले जलाउन सक्दैन, हावाले उडाउन सक्दैन, जो अजर छ, अमर छ, जसको गुण छैन, स्वभाव छैन, शरीर छैन, रूप छैन, दृष्टि छैन, तर पनि त्यो जड होइन, चेतन नै हो फेरि। र सबैभन्दा ठुलो चेतन नै आत्मा हो। हामी आत्माको महत्त्वलाई बुझ्दै गर्दाखेरि आजको युगमा, यो युगमा आइपुग्दाखेरि मैले थोरै कठोर बनेर अथवा म अति निर्मम छु यो विषयमा, धर्मको विषयमा अत्यन्तै निर्मम छु र मलाई मन पनि पर्छ त्यो निर्ममताप्रति।
त्यो निर्ममता त सिकाउँदैन नि गुरु हाम्रो धर्मले।
हो, धर्ममा धर्मप्रति कट्टर छु, अधर्मप्रति निर्मम छु भन्न खोजेको त्यो हो। जुन आत्माको मैले अहिले कुरा गरेँ, मैले भन्न खोजेको के हो भने म त्यो आत्माको कल्याणको या आत्माको खोजीमा अध्यात्ममा जोडिएको मान्छे हो।
आहा।
मेरी श्रीमतीलाई घरमा दिनमा कमसेकम पनि 1 घन्टा भागवत पढाउँछु। दिनमा कमसेकम, जतिसुकै म व्यस्त रहूँ, जतिसुकै म काममा रहूँ, तर 1 घन्टा समय निकालेर राति 12 बजी भए पनि उठाएर म 1 घन्टा चाहिँ भागवत पढाउँछु। किनभने मलाई थाहा छ मेरो वरिपरिको माहौल जस्तो बन्छ, मेरो भविष्य, मेरो सोच र मेरो कर्म त्यस्तै हुन्छ। म चाहन्छु मेरो एउटा छोरी छ, त्यो आध्यात्मिक होस्। म चाहन्छु यो समाज आध्यात्मिक होस्। म चाहन्छु संसार आध्यात्मिक होस्। किनभने अध्यात्मले कहिले पनि कसैलाई मार्नु, दुःख दिनु, पिट्नु, कुट्नु भन्दैन। अध्यात्मले जहिले पनि त्यो सत्यलाई चिन्नु र त्यो सत्यलाई खोज्नु भन्छ, त्यो सत्यलाई चिन्नु र त्यो सत्यलाई खोज्नु भन्छ जुन सत्यमा हामी टेकेर बाँचेको छौँ। तपाईँले मसँग कुरा गर्दै गर्दाखेरि तपाईँलाई सहज भयो किनभने तपाईँलाई मेरो भाषा थाहा छ।
एक्ज्याक्टली, सही कुरा।
मैले विदेशीसँग कुरा गर्दै गर्नु पर्यो भने मलाई असहज हुन सक्छ किनभने मलाई उसको भाषा थाहा नहुन सक्छ। र मैले यो संसारमा साँच्चीकै सत्यको खोजी गर्नु छ र सत्यलाई पाउनु छ भने मैले यो प्रकृतिको भाषालाई बुझ्नुपर्छ। अहिले हजुरलाई थाहा छ आर्टिफिसियल इन्टेलिजेन्स भनेर एआईको निर्माण भएको छ हैन, रिसेन्टली यो धेरै भएको छैन।
यस, हो हो हो,
अहिले एआईमा वैज्ञानिक, विश्व वैज्ञानिकहरूले संस्कृत भाषाको उच्चतम प्रयोग गर्ने तयारी गरिरहेका छन्। यही कुरालाई जोड्दैछु मैले। प्रकृतिसँग कुरा गर्नु पर्यो भने मैले प्रकृतिको भाषालाई बुझ्नुपर्छ र वैज्ञानिकहरू यो कुरामा ढल्के, उनीहरू ढुङ्गे युगमा जाँदैछन्।
बुझ्नुपर्छ।
अब उनीहरू संस्कृतको खोजी गर्दैछन्, उनीहरू ढुङ्गाभित्रको शालग्रामको खोजी गर्दैछन्, शालग्रामभित्र भएको ऊर्जाको खोजी गर्दैछन् र त्यो ऊर्जाबाट उनीहरू विमान बनाउँदैछन् अहिले, हैन। त्यो एआई अथवा आर्टिफिसियल इन्टेलिजेन्समा संस्कृत किन राखियो भने उनीहरू चाहन्छन् अब प्रकृतिसँगको उनीहरूको सम्बन्ध प्रगाढ होस् र प्रकृतिको भाषा भनेको संस्कृत हो। यो हावाको भाषाबाट व्याकरण भगवान शङ्करजीले ताण्डव नृत्य गर्दाखेरि निक्लेका ऐ उल रिल रिङ ए ओङ ऐ औ झयबरट लड यमगणनम झबय घडदस निक्लिन्छ है। यहाँनिर तपाईँको चाहिँ नि त्यो पाणिनीले निर्माण गरेको व्याकरणको सम्पूर्ण छन्दहरू गुन्जिन्छन् भने म यो प्रकृतिसँग कोही कोही बेला नजिकै बसेर निहाल्छु। यो निहाल्दै गर्दा मलाई एउटा सानो कुराको याद आउँछ, निलावन्ती घटनाको याद आउँछ। एकजना निलावन्ती नाम गरेको भारतमा, जसलाई हामी अहिले यक्षिणी भनेर पूजा गर्छौँ, उसको निलावन्ती नामको एउटा ग्रन्थ छ जसलाई भारत सरकारले अहिले पढ्न बेन्ड गरिदिएको छ, किनभने त्यो ग्रन्थमा प्रकृतिसँग बोल्न सक्ने, कुरा गर्न सक्ने शक्ति थियो। यदि कसैले त्यो पढ्यो भने त्यो व्यक्तिको मृत्यु भयो या त्यो मान्छे पागल भयो, त्यो कारणले सरकारले बेन्डै गरिदियो त्यो पुस्तकलाई। र कोही कोही बेला म हेर्छु, कोही कोही बेला म महसुस गर्छु, मलाई यो नजिकै बसिराखेको यो निगाला भन्छ होला यसलाई, यो बाँसको बिरुवाको पत्ताले मेरो कुरा कान थापेर सुनिराखेको छ, मलाई हेरिराखेको छ। मैले अहिले यहाँ तपाईँसँग बोल्दै गरेका कुरा रेडिएसनको माध्यमद्वारा कुनै न कुनै माध्यमद्वारा मेरो परमात्मासँग पुगिराखेको छ। मैले गरेको कर्म साक्षात् मेरो परमात्माले देखिराखेका छन् भने अब म चाहन्छु, मेरो एउटै मात्र उद्देश्य, म मर्दा मलामी हुन् या नहुन् मलाई थाहा छैन। धर्मकै कुरा गर्दा म मर्दा कतिजना मलामी आउँछन् सँग मलाई सरोकार छैन, तर म मर्दाखेरि एउटा राष्ट्रवादीले एक मुठी यो देशको माटो मेरो छातीमा राखिदियोस्, त्यो माटो लिएर म स्वर्गमा इन्द्रको अगाडि जान सकौँ र उसलाई मैले भन्न सकौँ, न मैले धन कमाएँ, न मैले मान्छे कमाएँ, न मैले केही कमाएँ, तर मैले मेरो देशको माटो लिएर आएको छु, यो माटोलाई तेरो इन्द्रको आसनभन्दा पनि माथि राखिदिए।
वाह, क्या बात गुरु। अब यो 2025 मा छौँ अहिले हामी। 2025 को बारेमा यहाँले भनिसक्नु भएको छ डिफ्रेन्ट डिफ्रेन्ट प्लेटफर्महरूमा। के छ 2025 ले चाहिँ के लिएर आउँदैछ?
यदि तपाईँले हेर्नुहुन्छ भने 9 अङ्क पूर्ण अङ्क होस्। यदि साँच्चीकै तपाईँले 9 अङ्कलाई नराम्रो मान्नुहुन्छ भने त्यो गलत हुन्छ, किनभने 9 एका 9, 9 दुना 18, 1 र 8ले 9, 9 त्यहाँ 27, 2 र 7ले 9, 9 4 36, 3 र 6ले 9, गर्दै गर्दै 9 10 90, 9 0 9, 9 पूर्ण अङ्क हो।
यस, 9, हजुर, 9 9
र हाम्रो ज्योतिषशास्त्रमा 9 अङ्कको महत्त्व अत्याधिक धेरै छ। 0 अङ्क, 7 अङ्क, 9 अङ्क अत्यन्तै महत्त्वपूर्ण अङ्क हो र कुण्डलीमा 9 स्थानलाई भाग्य स्थान पनि भनिन्छ, धर्मको हो, धर्मको घर पनि भनिन्छ, भाग्यको घर पनि भनिन्छ।
भनिन्छ, हजुर, नवग्रह।
यसमा मेरो विमति छ कि 9 अङ्क खराब हो, तर मैले 2025 को अथवा भनौँ 2082 सालको गणना गर्दै गर्दाखेरि म एकदम धेरै अध्ययन गर्छु यो विषयमा। म जबसम्म पर्फेक्ट हुँदिनँ म कुनै पनि विषयमा बोल्न चाहन्न र बोल्दिनँ म। र मैले आजै लगभग बिहानसम्ममा मैले लगभग 80% यसको विषयमा अध्ययन गरिसकेँ। मलाई 20% अझै गर्न बाँकी नै छ। तर मेरो 80% को जोखानाले के भन्छ भने 2025 साल हुन त भविष्य मालिकाहरूमा पनि लेखिएको छ हैन, सबैले वर्णन गरिरहेका छन्। 2025 साल विश्व राजनीतिमा र विश्वको प्राकृतिक स्रोत र साधनहरूमा नसोचेको दुर्घटनाको योग हो।
अथवा दुर्घटनाको साल हो। 2025ले मान्छेलाई केही दिँदैन, बरु लिएर जान्छ। 2025मा उस्तै परेको खण्डमा विश्वयुद्धको सुरुवात हुन्छ। 2025बाट उता चाहे त्यो अरबपति एलन मस्क होस् अथवा खरबपति कोही हुन् या तपाईँको चाहिँ नि अम्बानी हुन्, चौधरी हुन् या एदेखि जेडसम्म हरेक क्याटेगोरीका जोसुकै व्यक्ति हुन्, सडकमा बस्ने व्यक्ति हुन्, चामलको अन्नको लागि अथवा त्यो चामलको गेडोको लागि अब बिस्तारै बिस्तारै संसार त्रसित बन्ने दिन आउँदैछ र जलस्रोतहरू नाश भएर जाँदैछन्। पश्चिमी मुलुकमा तुफान लगायतका अत्यन्त ठुला दुर्घटनाहरू बन्दैछन् भने अमेरिका, कोरिया, रुस, चाइना, भारत जस्ता देशहरूमा गृहयुद्ध या ठुल्ठुलो युद्धहरूको निर्माण भइरहेको छ। तर एउटा कुरा चाहिँ के भविष्यवाणी आज यहाँबाट म पूर्ण रूपमा गर्छु भने चाहे विश्वको युद्ध होस्, विश्वयुद्ध भएर विश्व समाप्त होस्, तर यो नेपाल भूमि कहिल्यै पनि समाप्त हुँदैन। त्यो चाहिँ मेरो भविष्यवाणी
अब नेपालको बारेमा यहाँले पहिला पनि भन्नुभएको छ, नेपाल एउटा एकदमै सात्विक भूमि होइन, जहाँनिर अब हाम्रो राष्ट्रिय देवता पशुपतिनाथको बास, मुक्तिनाथदेखि लिएर सबै।
हो।
अब यहाँनिर आउँदाखेरि हामीले अब देखिरह हुन्छौँ, अब सामाजिक सञ्जालमा थुप्रै आइरहेको हुन्छ। 2025मा चाहिँ सबभन्दा राम्रो हुने चाहिँ कुन राशिहरूलाई?
2025मा सबैभन्दा राम्रो राशिको रूपमा एउटा तुला राशिलाई लिन्छु म। सबैभन्दा खतरा मकर राशि, कुम्भ राशि, मीन राशि, त्यस्तै गरेर मेष राशि, यी राशिलाई अत्यन्तै खतरा छ भने शनि मध्यम खतराको घेरामा छ, सिंह राशि मध्यम खतराको घेरामा छ र साथसाथमा वृश्चिक राशि पनि मध्यम खतराको घेरामा छ। अन्यलाई राम्रै हुन्छ।
उपाय चाहिँ के गर्नु पर्यो त जसले जसले सुनिरहनु भएको छ उहाँहरूलाई?
अध्यात्म, हरेक रोगको उपचार र हरेक समस्याको समाधान अध्यात्म हो। तर एउटा कुरा के हो भने विवेकजी, अबको केही वर्षमा संसार आध्यात्मिक हुन्छ, पक्का हुन्छ।
त्यो देखिरहेछ अहिले नै, त्यसको सुरुवात भइसकेको छ।
हो, संसार आध्यात्मिक हुन्छ र मलाई राम्रोसँग थाहा छ, एउटा करेक्सन हुन्छ।
हामी हो।
त्यति बेला जति बेला सत्ययुगमा एउटा दानवको झुन्ड थियो, एउटा देवताहरूको झुन्ड थियो, बिचकालाई सन्त भनिन्थ्यो। गृहस्थी धर्म पालन गरेकाहरू पनि कि नास्तिक थिए पूर्ण रूपमा, राक्षसै थिए, कि त आस्तिक थिए पूर्ण रूपमा, कि देवता नै थिए। र अब त्यो सत्ययुगको सुरुवात चाहिँ चाँडै हुँदैछ।
अब यो साढे सातीको जुन कुरा छ नि गुरु, साढे सातीमा मान्छे एकदम डराउँछन् क्या। साढे साती भन्ने बित्तिकै होइन सबै त्यो अब खतमै भयो, सबै बर्बाद भयो भन्ने हुन्छ। त्यसको पनि त केही उपायहरू होला नि। जस्तै शनिको साढे साती अब जुन जुन राशि भन्नुभयो, शनिका राशिहरू छन् मकर र कुम्भमा चाहिँ अब उनीहरू तेस्रो चरणमा आउँदैछन्।
हो,
तेस्रो चरणको शनिको प्रभाव चाहिँ अलिक कम हुन्छ, अलिक राम्रो गर्छन् भन्ने भनिन्छ। के भन्नुहुन्छ यसमा?
कर्म साढे साती भनौँ या शनि भनौँ, कुरो एउटै हो। तपाईँलाई साढे साती भनेको 7.5 वर्षसम्म शनिले दुःख दिने हो। अढैया भनेको 2.5 वर्षसम्म तपाईँलाई शनिले दुःख दिने हो। कसैलाई 12 वर्षसम्म 13 दुःख दिने पनि हुन्छ, 12.5 वर्षसम्म दुःख दिने पनि हुन्छ। तर शनि भनेको त कर्म हो, न्यायाधीश हो। शनिलाई मान्छेले जसरी गलत रूपले हेर्छन् वा सोच्छन्, मलाई त त्यस्तो लाग्दैन। किन शनि भनेको न्यायाधीश हो, उसले न्याय गर्छ। तपाईँले जीवनभरि केवल अरूलाई दुःख दिएर, धोका दिएर, ठगेर, ढाँटेर, लुटेर, फटाइ गरेर, चोरेर कमाउनु भएको छ भने सम्झनुहोस्, अब साढे सातीले तपाईँलाई धोती न टोपीको बनाउँदैछ।
बनाउँछ।
यदि तपाईँले जीवनभरि अरूको सेवा गर्नुभयो, कसैको कुभलो चिताउनु भएन, कसैलाई कुभलो गर्नु भएन, कसैलाई दुःख दिनु भएन, इमान्दारीपूर्वक जीवनमा दुःख गर्नुभयो भने तपाईँको जीवनमा साढे साती चल्यो भने अब शनिले तपाईँलाई त्यो समयमा राजातुल्य जिन्दगी प्रदान गर्छ। किन कर्मको फलदाता हुन् शनिदेव भनेको। तपाईँले जस्तो कर्म गर्नुभयो शनिले तपाईँलाई त्यही फल प्रदान गर्छन्।
कर्म राम्रो गर्नु पर्यो, सबभन्दा ठुलो कुरा भनेको।
कर्म राम्रो गर्नु पर्यो। हो,
ओके, सो अब हामी अलिकति अन्त्यमा छौँ गुरु।
ओके।
अब यो नेपालमा चाहिँ के हुन्छ, राजनीतिक अवस्था के छ?
अहिलेको राजनैतिक अवस्था हाम्रो जस्तो भूपरिवेष्टित राष्ट्र, जसलाई चाइना, भारत जस्ता ठुला ठुला राष्ट्रहरूले चेप्टाएको छ, दुई ढुङ्गा बिचको तरुल भन्छौँ हामी यसलाई। यस्तो मिठो तरुल जसलाई जसले पनि काटेर खान चाहन्छ, पोलेरै खान चाहन्छ। हामी बनतरुल हजुरलाई थाहा होला, हामी बनतरुल काँचै पनि मिठो हुन्छ खान्छौँ, उसिनेर पनि खान्छौँ, त्यसको सब्जी साग बनाएर पनि खान्छौँ, होइन?
हजुर हजुर हजुर। हजुर हो।
जसरी खाए पनि त्यो मिठो। हाम्रो देश चाहिँ त्यस्तो तरुल पर्दैछ जो चाइनाका लागि पनि मिठो, इन्डियाका लागि पनि मिठो, अमेरिकाका लागि पनि मिठो, कोरियाका लागि पनि मिठो, होइन, इन्डो पश्चिमाहरूको लागि पनि मिठो, सबैको लागि मिठो। अब यति मिठो फललाई सबैले आँखा लगाइरहेका छन्, कसैले छेउछेउबाट काटिरहेका छन्, कसैले भित्ता भित्ताबाट खोस्रिरहेका छन्, खोस्रिँदै खोस्रिँदै बिचमा अलिअलि डल्लो छोडिसके। अब यो पनि टपक्क टिपेर कतै मिल्काइदिन चाहन्छन् या कतै जोडिदिन चाहन्छन्। तर यो अवस्था म धेरै कुरा देशको विषयमा बोल्न चाहदिनँ, किनभने म थोरै देशको विषयमा बोल्दा भावुक भइहाल्छु। किनभने म मेरो जन्म दिने आमालाई भन्दा पनि पहिला म मेरो देशलाई चाहन्छु र देशको भविष्यवाणी गर्नुभन्दा पहिला मैले सानो एउटा हजुरलाई सुनाउँछु भनेर टिपेर लिएर आएको थिएँ। हेर्नुहोस्, सदियौँदेखि न त मेरो पुस्तौनीले कसैको दमन खेप्नु पर्यो, न त कुनै सीमा पारीकोसँग घुँडा टेकेर शिर झुकाउनु पर्यो, नजर झुकाउनु पर्यो। बरु उठ्ने शिरहरूमा हाम्रो सिरुपाते, बाँसपाते, पानपाते खुकुरीको धार लाग्ने गर्थे। आज हामीलाई हाम्रै इतिहास सम्झिँदा गर्व होइन, डर लाग्छ। त्यो अवस्थामा हामीलाई पुर्याइदिएका छन्। एउटै सती पटक पटक बदनाम भइरहने मेरो देशमा, देश देखेर मर्ने सपना बोकेका नेपालीहरू परदेशमा मरिरहँदा पनि देशका परजीवी जनताहरू भस्मासुर जस्ता नेताका अगाडि गएर भोलेनाथ भन्दै शिर थापिदिन्छन्। त्यसैले अब म चाहिँ के चाहन्छु भने सबै भस्म हुन् र सबै भस्म होस्। अन्तिम सास बाँकी रहँदा त यी देशका जनताको पक्कै पनि आँखा खोल्नुपर्ने हो। हामी त अन्तिम ढुकढुकीमा छौँ। अब अझै पनि यी देशका जनताको आँखा खुल्न सकेको छैन। यो दुर्भाग्य भन्नु, विडम्बना भन्नु या यो देशको विखण्डनको सुरुवात भन्नु। म जनतालाई एउटै मात्रै क्वेसन सोध्न चाहन्छु, सम्पूर्ण जनतालाई, सकेसम्म सबैले हेरिदिनु होला र यो प्रश्नको जवाफ मलाई दिनुहोला। तपाईँले 62 63 को आन्दोलन किन गर्नुभयो? तपाईँले त्यत्रो आन्दोलन किन गर्नुभयो? मेरो गणतन्त्रवादी नेताहरूलाई प्रश्न, तपाईँहरूले त्यत्रा मेरा दाजुभाइ नेपाली जनतालाई किन मारिदिनु भयो? घाँटी रेटेर मारिदिनु भयो, गोली हानेर मारिदिनु भयो, सेनाले माओवादी मार्यो, माओवादीले सेना मार्यो, ती सबै हाम्रै दाजुभाइ थिए होइन? किन मारिदिनु भयो? अनि तिनै व्यक्तिहरूलाई किन सत्तामा पुर्याइदिनु भयो नेपाली जनताहरूले? आज साँच्चीकै भन्नुपर्दाखेरि म यो देशलाई माया गर्दै गर्दाखेरि म राजालाई माया गर्छु। आज हाँस्दाखेरि राजा सम्झिन्छु, रुँदाखेरि राजा सम्झिन्छु, अनि राजालाई सम्झिँदाखेरि म यो देशलाई सम्झिन्छु र यो देशको इतिहासलाई सम्झिन्छु। म कति पनि विचलित छैन मेरो सपनाप्रति, किनभने मैले सपनामा पनि राजा नै देखेको छु अनि राजाभित्र मैले देश देखेको छु। म मर्ने बेलामा केही पनि चाहन्न, मैले अघि नै भने, एक मुठी माटो मेरो छातीमाथि राखिदिउन्, एकजना मलामी नहुन्, एक मुठी माटो मेरो छातीमाथि राखिदिउन् र त्यो माटो बोकेर म चाहे स्वर्गमा होस् चाहे नर्कमा होस्, चाहे त्यो इन्द्रको अगाडि होस् चाहे यमराजको अगाडि होस्, तेरो स्वर्गभन्दा त मेरो देश राम्रो छ हेर इन्द्र भनेर म एक मुठी माटो त्यो इन्द्रको हातमा राखिदिन सक्छु। र मलाई एउटै कुरामा गर्व लाग्छ, यो देश राजाहरूले बनाए। आज राजा यो देशमा नहुँदा म नेपालबाट सीमा पार गरेर भारतको सिलिगुडी पुगेँ भने म नेपाली हुँ भन्न मलाई लाज लाग्ने अवस्था भयो। म नेपाली भनिसक्दा मलाई भारतीयहरूले अथवा अरूले मलाई दास सम्झिन्छन्। भारतको मानु खाएर अथवा कुनै देशको मानु खाएर गुलामी गर्ने गुलाम सम्झिन्छन्। हामी जीवनमा कहिले पनि दासत्वलाई स्वीकार नगर्ने प्राणी नेपाली वीर गोर्खाली। यो शब्द आज भन्दै गर्दाखेरि मेरो शिर झुक्छ। म मेरो बुवालाई प्रश्न गर्छु, म मेरो आमालाई प्रश्न गर्छु, किन ल्याएको गणतन्त्र? किन हटाएको राजा?
तपाईँ त भविष्यवाणी गर्नुभएको छ गुरु, राजा आउँदै हुनुहुन्छ भनेर।
आउनुहुन्छ। यो युगले चाहेको हो। कुनै पनि चिज त्यति अमर छैन यो संसारमा। गणतन्त्र यो देशमा असफल भइसक्यो, धेरै समय पर्खिनु पर्दैन, केही महिना मात्रै पर्खिनुहोस्। अब
यसरी भन्न सक्नुहुन्छ तपाईँ ठोकुवा गरेर?
ठोकुवा
पब्लिक डोमेनमा बोल्नु, तपाईँ पहिले पनि बोल्नु भएको छ, फेरि बोल्नु भएको छ गुरु, यो साँच्चीकै हो?
पक्का हो, केही महिना मात्रै पर्खिनुहोस्।
ओके गुरु, धन्यवाद, एकदम खुसी लाग्यो यहाँसँग भेटेर।
हस्, यो अमूल्य समयको लागि हजुर लगायत सबैलाई धन्यवाद।
Thank you, नमस्कार।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।